कस्तरी लाग्छ यार म्याम, मुड पुरै खराब छ होइन। अब यस्तो छ देश, यस्तो के हो त्यो त, आवाजै छैन त्यो बाइकको। अनि इलेक्ट्रिक बाइक हो कि क्या अब? ल पुरै बन्द खाएको छ यहाँ त। सो गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। अनि अहिले बिहान, बिहानै त होइन, अफिस जाने टाइम भइसक्यो। म खानासाना खाइसकेँ। आज मैले भिडियो खिच्न पाएन, त्यसको लागि चाहिँ धेरै धेरै सरी छ होइन। सो आज पानी पर्ला जस्तो छ, घाम त लागिरहेन। अनि अब या लुगा आउनु लागेको। सो let me just होइन, मेरो लुगाहरू लिउँ, then ठिक छ। सो अब हामी अफिस जान्छौँ। अनि आज अब खासै केही छैन। अनि मलाई थाहा भ्लगहरू 5-6 दिन एक हप्ताभन्दा बढी भइसक्यो, जुन बोरिङ पनि भइरहेछ अनि भ्युजहरू पनि गइरहेको छैन। I know that, तर के नै गर्न सकिन्छ, मैले आफ्नो बेस्ट ट्राई गरिरहेको छु। अनि अब हेरौँ के हुन्छ, let's see. Post हरेक दिन पोस्ट गर्दै जान्छु म, जो होगा देखा जाएगा, तर I'm trying my best है, त्यो चाहिँ हो कि। अनि अब क्यामेरा चार्ज हुँदैछ उता। अब आज चाहिँ मोटो भ्लग पनि गर्नुपर्ने छ होइन। मोटो भ्लग राम्रोसँग नगरेको पनि कति भइसक्यो जस्तो लागिरहेको मलाई है। सो या आज चाहिँ मोटो भ्लग गरिदिन्छ। माइकमा चार्ज राम्रोसँग छ, क्यामेरामा हुँदैछ। अनि अब सुरुमा लुगा लाउँ है त। ओके, सो यो सबैजनालाई धेरै धेरै सरी छ होइन, माफी माग्न चाहन्छु रे क्या अझ रे त होइन। ल अब म त्यो पछि खिचिहाल्छु भनेको खिच्नै पाएन, कस्तरी लाग्छ यार म्याम, पाखा। अब म खिच्नै पाएन। अब खै के के भयो के के भयो नि होइन, खिच्छु भनेको झन् राम्रोसँग भ्लग जहिले केही न केही हुन्छ, खिच्न पाउँदैन। फेरि एक हप्ता हुन लागिसक्यो, भ्युजहरू पनि राम्रोसँग नगएको, सब्सक्राइबर पनि बढाएको छैन, केही भएको छैन, वाच our पनि गइरहेको छैन, केही पनि भएको छैन। त्यो एनालिटिक्स हेर्दाखेरि त्यो हुन्छ नि पुरै डाउन जेरोमा छ कि। अब तिनीहरू हेर्दाखेरि झन् गर्न मन लाग्दैन। यो भ्लग पनि कहिले जाने हो थाहा छैन, कहिलेदेखिको भ्लगहरू पेन्डिङमा छ, एडिट पनि गर्न भ्याएन, मोटिभेसन डिसिप्लिन केही छैन यार, छ्याउ लाग्न थालिसक्यो, मुड पुरै खराब छ होइन। अब के गर्ने, छ्याउ लाग्दो। 70वटा भिडियोहरू हालिसकेको रहेछु यार मैले। अस्ति भर्खर 60 भिडियो जति भएको थियो, कति चाँडो 70 पनि भइसक्यो, 100 नै होला जस्तो लागिसक्यो। I won't give up है, तर जे जस्तो गए पनि म जबरजस्ती भए पनि 5 मिनटको भिडियो खिचेर भए पनि हाल्छु युट्युबमा होइन। म गिभ अप चाहिँ गर्दै गर्दिनँ अनि अब होइन हाल्छु यताउति गर्दै, तर त्यही हो, अलिक गाह्रो त गाह्रै हुन्छ, के गर्नु। अनि अब मैले अब बिहान भ्लग फेरि अब तपाईँहरूले सोच्नुहुन्छ होला होइन कि ल अब आफ्नो केही प्रब्लम भयो त्यो कारणले मैले भ्लग गरिनँ, तर म भ्लग चाहिँ किन नगरेँ होला त घरदेखि नै होइन, कहाँ मैकापमा आएर गरेँ मैले। सो त्यो चाहिँ कस्तो थियो भन्दाखेरि कुरा, पानी वाइल्ड परिरहेको थियो हाम्रो घरको एरियातिर होइन। अनि पछि अलिअलि कम भयो, कम भएपछि म निस्केँ, मैले भाइलाई छोडिदिएँ। मैले के भन्न थिएँ बिर्सिसकेँ, मेरो मेमोरी पावर ब्रो के हो कि, बदाम र काजु बढी खान थाल्नु पऱ्यो यार, तमै हाल आइरहेन बे। ए अनि पानी परिरहेको थियो नि भाइलाई छोडिदिएँ होइन। अनि गेस what होइन, त्यो सतुङ्गलसम्म त पानी परिरहेको के, त्यो पछि घाम लागिरहेको छ। अनि पानी त अब खासमा सतुङ्गलमै रोकिसकेको थियो, तर भाइलाई पनि चाँडै पुऱ्याउनु थियो नि त, एक्जाम छ, त्यो कारणले त्यसलाई छोडिदिएँ। अनि त्यसलाई छोडिसकेपछि तल आएर अनि क्यामेरा सेटअप गरेँ। आज अब एकैछिनको घाम हो, यो पानी परिरहेको होला हाम्रो घरतिर, अब त्यहाँबाट यतातिर आउने हो पानी परेर। मान्छेले सोध्छ होला कि युट्युब गर्न कस्तो सजिलो छ होइन, तर अति गाह्रो छ कि ब्रो, अति नै गाह्रो छ होइन गाइस, चाहिनुभन्दा बढी गाह्रो छ यो होइन। जागिर त केही होइन यार यसको अगाडि, यो अति नै गाह्रो छ होइन। तर यति फरक हो कि जागिर गर्दाखेरि अब अरूको लागि काम गर्दा झ्याउ लाग्ने हो, युट्युब आफ्नो लागि दिने हो है। अब मान्छेमा सबै हुन्छ, मलाई त रमाइलो लाग्छ, तर गाह्रो चाहिँ गाह्रो छ युट्युब। त्यो मोटिभेसन डाउन हुने होइन, मनमा त सक्क पर्ने हुन्छ कि त्यो लाइक भ्युज नआउँदाखेरि के अब हुन्छ नि, मैले त मिहिनेत गरेको हुन्छु नि त, ठिक छ। यस्तो बारेमा कहिले दिन बसेर कुरा गरौँला। के हो त्यो त, आवाजै छैन त्यो बाइकको। अनि इलेक्ट्रिक बाइक हो कि क्या अब, साउन्डै छैन त। ए यार अलिअलि बाटो काट्ने हो भने कस्तो पाखाहरू हो यार, दिमाग सर्ट हुन्छ भनेको ग्राङ्की ब्राङ हान्न मन लाग्छ यार। त्यति सानो है त्यो छैन, नेपालीहरूले केही बुझ्दैन। अनि लिभ it, मलाई झन् रिस उठ्छ, मुड खराब भइरहेको बेला झन् रिस उठ्ने मात्र त्यो हुन्छ।
धन्न मैले यही लाएर आएँ, मैले त्यो लगाउनु लागेको थिएँ कि, के अरे, बाक्लोवाला ज्याकेट, त्यो लगायो भने त पागल हुने रहेछ ब्रो यार। उसै त घामले पोलिरहेको छ मलाई यहाँ। उह, पोल्यो मलाई, पोल्यो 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 पोल्यो, कत्रो पोल्ने हौ छ्या। अनि फेरि है, अनि बाइकमा नि एउटा अर्को त प्रब्लम आइरहेको छ होइन मेरो। अब के प्रब्लम भन्दाखेरि चाहिँ यो बाइकलाई कसरी यसरी पछाडि गर्छ नि, पछाडि गर्छ नि, कस्तो बौलाहरू हुन्छ यार याङ्गो। अनि यो बाइक जब पछाडि गर्छ नि मैले यसरी, लाइक मतलब अहिले त होइन कि, तर त्यो इन्जिन अफ गरेर यसो पछाडि लग्नु खोज्छ नि, त्यो गर्दाखेरि होइन बाइकमा आवाज आइरहेको क्या, अब त्यो ची ची आवाज आइरहेको के। फेरि खै के भयो होइन, बाइकले त्यस्तै दुःख दिन्छ, माया पनि लाग्छ बाइकको एकदमै। कहिले आवाज आएको, कहिले फेरि यो ब्रेकको हिजो त्यो आवाज जाने भएको थियो नि त होइन, फेरि आइरहेको छ ब्रेक हान्दाखेरि आवाज चिउ त्यस्तो आउँछ कि। सुन्ने माइन्ड ठिकै छ, अब त्यो बेलुका हेरौँला के भएको रहेछ भनेर। बेलुका किन अब भोलि एकचोटि हेर्छु म त्यो के आवाज आइरहेको हो भनेर। के त्रिपुरेश्वरको जाममा परियो तर जान्छ होला, मैले हेर्दै हेरेन, ध्यानै गएन मेरो। ओहो जाम चाहिँ अस्ति रहेछ यहाँ, अब के गर्न सकिन्छ। त अफिस पनि आइपुग्न लाग्यो यार। आज पनि आज खासै काम छैन होइन, जति पनि काम थियो हिजो थियो। अब आज अलिअलि त काम बाँकी नै छ होइन, तर अब यस्तो हो कि मेन भनेको अफिसमा चाहिँ के हुन्छ भन्दाखेरि काम बिहानसम्म हुँदैन, तर एक्कासी आइरहेको हुन्छ कि झ्याप झ्याप आउँछ काम, त्यही भएर काम त दिनकै भएर आउँछ। शीतल छ है फेरि, यस्तो फेरि घाम चाहिँ लागेन यहाँ, उता लागिरहेको थियो अघि, यहाँ चाहिँ लागेको छैन, ठिकै छ। ऊ फेरि लाग्नु लागेको छ यहाँ पनि, I don't know के हुने। सो अब हामी अफिस पनि आइपुग्न लाग्यौँ है, अनि बाहिर निस्किने काम त केही पनि खासै छैन त्यसो फेरि। अब हामी कतिखेर भेट्छौँ भन्दाखेरि I don't know, मैले चार्जर पनि ल्याउन बिर्सेँ होइन, मुड खराब भएर तनाव हुन्छ त यार, ब्याट्रीमा चार्ज छैन मोबाइलमा, कस्तो के होला कि अब। सो अहिले म अब अफिस जाने, के अरे सरी not office, bank जाँदैछु। अफिस पुगिसक्यो, अफिसमा सबै कुराहरू हालेर चाहिँ अनि ब्याङ्क जाँदैछु म यहाँबाट होइन। अनि त्यहाँ स्विमिङ पुल बनेर बस्यो, सस्तो स्विमिङ पुल। नबिल ब्याङ्क जाने हो शनिमा होइन, शनिमा भयो भने त म राइजिङ मल त्यहीँ के अरे राइजिङ मल। मेरो दिमाग काम गरिराखेन यार आज। उतै जान्थेँ यो के अरे हाम्रो जति भयो भने ए मा देखा बन्द खै क्या, बन्द छ जस्तो छ यार। ल ल पुरै बन्द खाएको छ यहाँ त, ठाउँ पनि दुबी खोलिरहेको खोलिरहेको, ब्याङ्क खोलिरहेको, ब्याङ्क खोलिरहेको छ। पानी पर्ला जस्तो पनि भइरहेछ होइन। यहाँ सोरुम हालेको छ यार, के छ? ओके, अनि ब्याङ्कको काम सकायौँ हामीले है त। ल यो पसल त खुलेछ। सो ल ब्याङ्कको काम सक्यो मेरो होइन। अब त्यहाँबाट अब हामी जान्छौँ अफिस। अनि यहाँ त मेरो वाकिङ डिस्टेन्स अफिससँग कति 2 मिनट्सको जति छ, यहीँ हो नि त। यो कान्ति बस भयो, त्यो जमल भयो, नजिकै छ। अनि अब पनि छैन होइन। सो अब हामी अरू कतै निस्कियो भने म भ्लग बनाइहाल्छु, तर अब कतै निस्किनु पर्ने छ जस्तो लाग्दैन मलाई। हेरौँ, अघि पनि निस्किनु जस्तो थिएन तर होइन। ब्याङ्कको काम लाग्यो, ब्याङ्कको काम पऱ्यो मेरो। सो अब यहाँबाट जाम भइसक्यो, यति जाम पर्छ यो ठाउँमा। मेरो माइन्ड यताको मात्र जाम हो कि उताबाट आउनेलाई पनि जाम हो, I don't know है। तर यस्तो छ बाटो अनि खै त अनि ए जङ्गलमा आइपुगिसकेँ म। सो अब अहिले हामी एकैछिनमा भेटौँला है। ओके, सो सबैजना घर गइसक्यो होइन, मतलब निस्किसक्यो अफिसबाट। सर र राजेश दाई हाम्रो बाहिर पार्किङमा थियो, हुनुहुन्थ्यो अघिसम्म। हेरौँ, म चाहिँ निस्केँ एन्ड यो सब बन्द गरेर जानुपर्ने छ मैले चाहिँ। सो यो के छ, अफ गरिसक्यो। एन्ड ओके, हेत्तेरिका, फेरि मेरो बाइक चाहिँ सबभन्दा बढी फोहोर चाहिँ मेरै बाइक छ। ल हेर्नु न, के हो यो, यो के हो यो यस्तो? ओए मा कसम सातो गयो यार। अच्छा, अनि अहिलेको वेदर तपाईँहरूले हेरिराख्नु भयो, यतातिर सेतो सेतो छ जुन उज्यालो छ, अनि उताको साइडहरूमा चाहिँ अब हुन्छ नि, अब त्यो कालो छ, पुरै पानी पर्ला जस्तो भइसक्यो होइन। एन्ड म जान्छु सिधाको बाटो, जस्तो तपाईँलाई थाहा नै छ त्यो कुरा। यो बाटो म जिन्दगीमा जान्छु, यो बाटो हेर्नु, यो को जान्छ बे यो बाटो, बाइक भएकोहरू अझ। यो के हो यो, यस्तो नै हुन्छ वाइल्ड यार, हावा हो क्या त्यो त, हावा हो यो, यो बाटो त हावा नै हो कि। सो भोलि अर्को चिज पनि देखाउनु जानुपर्छ यो बाइकको होइन। पछाडि आउँदाखेरि तपाईँहरूलाई मैले अघि देखाएँ नि जुन त्यो पछाडि ठ्याक्क पछाडि गर्दाखेरि चाहिँ अनि अलिक उकालो जब चढ्नु खोज्छ नि तब अनि चुई चुई किन हुन्छ होइन। सो त्यो देखाउनु पऱ्यो। 72 second bro, really. So ठिकै छ, यसलाई अफ गरिदिउँ engine 7 and just like that. 10, 9, 8, 7, 6, 4, 3, 2, 1. Okay, so Xpulse 200T होइन, यो पनि राम्रो छ बाइक। माया कसम आँखामा के, मेरो आँखामा जतिखेर पनि के जान्छ जान्छ भनेको यार, तपाईँहरूलाई पनि थाहा होला त्यो त है, मलाई अब हेरिराख्नेहरूले उहाँहरूले। तर त्यो आँखामा के गइरहेको हेर्नु, फेरि गयो यार तेरिका, फेरि यस्तो समाएर जान्छ नि, रिस उठ्छ क्या मलाई। तर आज मैले बाटो अलिकति खाली नोटिस गरिरहेको छु होइन, किनकि मेरो अफिसबाट निस्किँदाखेरि पनि रोड खाली खाली नै थियो। यो जुन गल्लीको भित्रको बाटो छ यो पनि खाली खाली नै छ। अनि यतातिर हेर्नुपर्छ, हाम्रो लुज्ज भन्ने हाम्रो साथी जुन थियो तपाईँहरूले चिन्नुहुन्छ होला, हाम्रो त्यो साथी चाहिँ यतातिर कतै घुमिरहेको हुन्छ। सो म्याक्सिमम् टाइम यतातिर कता हुन्छ, कहिले यहाँ कहिले त्यहाँ कहिले कहाँ। ओके, सो उतातिर चाहिँ पानी पर्ला जस्तो देखिरहेको छु मैले है, तर चाँडो त पर्दैन होला, म पुग्न्जेलसम्म त पर्दैन होला जसम्म मलाई त्यस्तो लागिरहेको छ है। अब हेर्नु न ल, खाली छ हौ आज, किन त्यस्तो भयो है थाहा छैन मलाई, तर खाली भइरहेछ आज। यत्रो भइसक्यो होइन, अनि के हो जामसाम केही पनि छैन आज त। कसो यो एरियामा चाहिँ अलिकति बढी हावा लागिरहेछ होइन, ऊ त्यहाँ हाम्रो अफिसको एरियातिर भन्दा पनि। सायद यहाँ बवाल पानी पर्छ जस्तो लागिरहेको मलाई बेलुका, अफकोर्स जुन तरिकाले त्यो पुरै त्यो भएर बसेको यहाँ माथिसम्म मेरो माथि यहाँ पनि खाली नै छ हौ। उतातिर चाहिँ एकदम कालो कालो हुन थालिसक्यो। अब ठिकै छ, भोलि चाहिँ यो बाइक चाहिँ फेरि एकचोटि देखाउन आउनै पर्ने छ होइन। यहाँ त आउने त म नैकापतिर, नैकाप मैले अस्ति देखाएको ठाउँमा देखाउने हो कि यहाँ त कहाँ आउँछ हौ यहाँ होइन। अब हेरौँ प्लान केही बन्यो भने आउँछु, नभए त यतिकैमा त कहाँ किन आउने हो त म। त जुन लेभलको यो खाली बाटो छ नि मलाई वो यार अचम्म लागिरहेको छ। म त कहाँ अचम्म लाग्छ हौ काठमाडौँ बसेर पनि यो खाली खाली बाटो देख्यो भने क्या। अब okay bro, you are way too late के। अब त्यो साइड लाइट बाल्नलाई राइटमा पुगेर साइड लाइट बालिरहेको छ। यहाँसम्म पनि उज्यालै छ त, अनि त्यो कालो कहाँको देखिरहेको त मैले अघिदेखि। अनि त्यहाँ चाहिँ अलिअलि मात्र कालो छ जस्तो छ, त्यो पाहाडमा मात्र कालो हो कि क्या हो? 6 सेकेन्ड भ्याउँदैन के हो त्यो 7मा हो, भ्याउँदैन त्यो 6 सेकेन्ड। त्यो अगाडिको बसहरू जानै खोज्दैन। अगाडि मैले कालो कालो देखिरहेको जुन छ त्यो कालो होइन, त्यो के अरे क्लाउड्स नै तल आएको जस्तो लाग्यो यार होइन, क्लाउड्स चाहिँ तल आएको जस्तो छ के। किन भए त धुलो हो यार, धुलो त होइन, मलाई यहीँ धुलो फिल भइरहेको नि, त्यहाँ कहाँ धुलो पुग्छ। ओके, यहाँतिर चाहिँ अलिकति चिसो, चिसो त होइन, शीतलै छ, शीतल छ भनौँ न। उतासम्म गर्मी थियो, यहाँतिर शीतल छ। यहाँ जाने बाटो छ कि क्या? त्यो बुलेट बाटो त त्यहाँ त गइदियो त अनि। भित्रभित्रको बाटो हुनसक्छ, के थाहा, यहाँ पानी पर्न लाग्यो त भित्रको गल्लीको बाटो छँदैछ नि बचाउनको लागि हामीलाई होइन। पानी पर्ला जस्तो भइसक्यो कि मेन कहाँ जानुपर्छ हो त्यो, कहाँ त्यो जाममा उल्झेर बस्छु। ओके, सो हामी यहाँ पनि निस्क्यौँ होइन, जाम साम त्यस्तो केही पनि छैन, थाहा छैन के को जाम भइरहेको थियो। अलिकति अगाडि त्यो मेन रोडमा जाम थियो, तर यहाँतिर जाम पनि छैन। पानी त आमा, यहाँ त वाइल्ड वर्ष जस्तो लागिसक्यो यार, धन्न चाँडै निस्केँ म आज। अनि मेन त जाम भएन, जाम मात्र भएको भए त होइन तनावै हुन्थ्यो, अति तनाव हुन्थ्यो, तनाव दिन्थ्यो त्यसले। के सो आज चाहिँ म अलिक धेरै चाँडो आइपुगेँ हो कि है, मान्छेहरूको चाहिँ त्यो चहेल पहेल अलिक बढी भएको हो यहाँ, त्यो थाहा भएन मलाई, तर या ठिकै छ। ओइ मा कसम के हो आज त 3 थपावाला त्यस्तो भइसक्यो यार, चसङ्ग झसङ्ग। भाइजर चाहिँ लगाउनै पर्ने छ। यस्तो किरा कमिला के के आउँछ आँखामै गयो निकाल्नु नै मिलिरहेन। अब आज त 7 बजिसक्यो, बिहानै छ त, अनि के हो यार बुढी, केही छैन। सो अब आजको भ्लग म यतै एन्ड गर्न चाहन्छु होइन। जसले पनि लास्टसम्म हेरिरहनु भएको सबैजना धेरै धेरै धन्यवाद छ मेरो होइन। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।